बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको बिहान चाहिँ इस्टरको बिहानी हो अनि यो बिहान चाहिँ येशूले पुनरुत्थान ल्याउनु भएको छ। येशू चाहिँ मृत्युबाट विजयी हुनुभइकन उहाँ बौरी उठ्नु भएको दिन छ। तर म आजको दिन इस्टरको विषयमा होइन, तर तपाईँको जीवनमा बन्द भएको आशिषको ढोकालाई कसरी खोल्न सक्छौँ र यो इस्टरले हामीलाई कस्तो प्रकारको सन्देश दिन्छ कि हामीले वास्तवमा जीवनमा गर्न बिर्सेको कुरा के हो, हामी के कारणले गर्दा हाम्रो जीवनका आशिषका ढोकाहरू बन्द हुँदैछ अनि किन येशू कलवरीको क्रुसमा मर्नुभयो, उहाँ च्यानमा रहनुभयो र आज पुनरुत्थान हुँदै हुनुहुन्छ, अनि त्यो विषयलाई पनि आज हामी थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईँको जीवन चाहिँ आशिषको जीवन हो, मेरो जीवन चाहिँ आशिषको जीवन हो, तर किन हामी आशिष पाइरहेका छैनौँ? तपाईँको आशिष केले रोक्दैछ? तपाईँलाई प्रभुको महिमा र उहाँको आदर पाउनबाट के कुराले छेक्दैछ? आजको दिन तपाईँले कहिले यसलाई प्रश्न गर्नुभएको छ? कि आफ्नो परिवारमा यो विषयमा छलफल गर्नुभएको छ? कि तपाईँले मण्डलीमा यो विषयमा सिक्नु भएको छ? किन तपाईँ हार्नु भएको छ? धेरैपल्ट हामीले यही कुरा सुझाइयो, शैतानले रोकेको छ, दुष्टले छेकेको छ। मेरो प्रिय मित्र, के सधैँ त्यसले रोक्छ? के सधैँ त्यसले छेक्छ? तपाईँको गल्ती केही हुँदैन, मेरो गल्ती केही हुँदैन। अनि आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, शैतानले तपाईँको जीवन आशिष रोकेको होइन, रोक्न सक्दैन, किनभने बाइबलले यही नै भनेको छ, जसले येशूमाथि भरोसा गरेको छ, जसले येशूमाथि विश्वास गरेको छ, कि त्यसले शैतानले त्यसलाई छेक्न सक्छ? शैतानले त्यसको विरोध गर्न सक्छ? सक्दैन। किनभने बाइबलमा याकुबको पुस्तक 4 अध्यायको 7 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ प्रष्ट गरिकन लेखेको छ, तिमीले आफूले आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ वचनले के भनेको छ? भाग्छ भनेको छ नि त। तपाईँ अघिल्तिर हुँदै गर्दा शैतान भाग्छ भनेर लेखेको छ। अनि कसरी त्यसले हाम्रो आशिषलाई छेक्न सक्छ? कसरी त्यसले हाम्रो आशिषलाई रोक्न सक्छ? तपाईँ भन्नुहुन्छ श्रीमान श्रीमतीको लडाइँ हुन्छ, परिवारमा समस्या हुन्छ, बिजनेस व्यापारहरू गडबड हुन्छ, अनि हामी कसलाई दोष दिन्छौँ? शैतानले गर्दा बिगारिदियो, शैतानले हाम्रो सबै कुरा नाश गरिदियो। होइन मेरो प्रिय मित्र, सबै कुरा शैतान बिगार्न सक्दैन। तपाईँको जीवनमा शैतानको काम हाबी हुन सक्दैन। तपाईँलाई याकुब 4:7 पद एकचोटि याद गर्नुहोस्। यदि तपाईँ आफूमा आफूलाई परमेश्वरको अधीनमा राख्नुभयो, दियाबलसको विरोध गर्नुभयो भने त्यो तपाईँको जीवनबाट भाग्छ। अब तपाईँको जीवनबाट दियाबलस भागेको छैन भने एउटा प्रश्न तपाईँले आफ्नो हृदयलाई सोच्नुहोस्। यो चाहिँ अरूलाई सोचेर हुँदैन, पास्टर अगुवालाई सोधेर हुँदैन, यो तपाईँले आफूले आफूलाई सोध्ने प्रश्न हो। के तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्नुभयो? कि मैले आफूले आफूलाई परमेश्वरको अधीनमा राखेको छु? कि म चाहिँ मेरो आफ्नै इच्छामा, आफ्नै योजनामा, आफ्नै उद्देश्यमा जिउँदैछु कि म मेरो परमेश्वरको उद्देश्यमा जिउँदैछु? एकचोटि तपाईँले सोच्नुपर्छ। नत्र भनेदेखि नि तपाईँ जतिसुकै मण्डली गए पनि, जतिसुकै प्रार्थना गरे तापनि, जतिसुकै बाइबल अध्ययन गरे पनि, जतिसुकै उपवास बसे पनि जीवनमा परिवर्तन आउँदैन। अनि यो परिवर्तन नआउँदै गर्दा एउटा कुरा कहिले पनि नबिर्सिनुहोस्, तपाईँको परमेश्वर, मेरो परमेश्वर, जसले हामीलाई स्वतन्त्रता दिनुहुन्छ, जसले हामीलाई विजय दिनुहुन्छ नि, उहाँले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। आज म त्यो ढोकाहरूलाई खोल्नेछु। के कारण तपाईँको जीवन आशिषको ढोका रोकिएको छ? के कारणले गर्दा तपाईँको जीवन आशिष रोकिएको छ? सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। बाइबलमा गएर तपाईँले मत्तीको पुस्तक 18 अध्याय जसको 32, 33, 34 र 35 पदलाई पढ्नुभयो भनेदेखि त्यहाँनिर एउटा मिठो घटना राखिएको छ। हामी सबैलाई थाहा भएको घटना। एउटा मालिक हुनुहुन्छ, एउटा नोकर छ। अनि नोकरले मालिकसँग अथाह त्यहाँ ऋण लिएको हुन्छ। अनि मालिक एक दिन आउँदै गर्दा नोकरलाई बोलाउनुहुन्छ, मैले तँलाई दिएको ऋण फिर्ता दे भन्दै गर्दा नोकरले फिर्ता दिन सक्दैन। फिर्ता दिन नसकिसकेपछि मालिकले त्यसलाई अब के भन्छ, त्यसलाई त्यससँग भएका सबै कुरा बेचेर त्यसको परिवारलाई बन्धक गराएर अनि त्यो फिर्ता उठाउने योजना बनाउनुहुन्छ। तर त्यो नोकर यति धेरै बिलौना गर्छ, त्यसले पश्चाताप गर्छ, त्यसले क्षमा माग्छ। अनि मालिकले के गर्छ, उसलाई दया देखाइन्छ। मालिकको हृदयमा दया आउँछ अनि मालिकले त्यो नोकरलाई क्षमा गरिदिन्छ। जब मालिकले नोकरलाई क्षमा गरिदिन्छ, क्षमा गरिसकेपछि त्यहाँनिर एउटा मुख्य घटना के बताइएको छ त भन्दा, फेरि त्यो नोकर चाहिँ बजारमा चाहिँ फेरि अब जान्छ, ऊ त मालिकले क्षमा दिइहाल्यो। क्षमा दिइसकेपछि चाहिँ नोकर फेरि घरतिर गएको बाटो देख्छ। अनि बाटोमा जाँदै गर्दाखेरि त्यसले उसले आफ्नो सङ्गी नोकर भेट्छ होइन, जसलाई उसले के भन्छ, 100 चाँदीका सिक्काहरू चाहिँ त्यहाँनिर उसले लोन दिएको थियो। अनि त्यो नोकरलाई उसले भेटिसकेपछि के गर्छ, म त्यसलाई ट्याप्प घाँटीमा समाउँछ अनि भन्छ, मैले तँलाई दिएको लोन आज फिर्ता गरिहाल। अनि फिर्ता गर्दै गर्दाखेरि त्यो नोकर पनि त्यो मालिकको अगाडि धुरु धुरु रोएको घटना हामी त्यहाँनिर देख्न पाउँछौँ। अनि त्यहाँनिर रुँदै गर्दा मालिकसँग जब रुन्छ अनि मालिकलाई भन्छ, मैले अहिले सकिनँ, मलाई केही समय दिनुहोस्, म तपाईँको सबै कुरा तिरिदिन्छु भन्छ। अनि त्यो नोकरले के भन्छ, हुँदैन, म दिन्न अहिले है, तैँले जहिलेसम्म तैँले मलाई लोन तिर्दैन, जहिलेसम्म यो रुपियाँ पैसा मलाई तिर्दैनस्, त्यो दिनसम्म तेरो परिवारलाई तँलाई पनि म बन्धक बनाएर राख्छु भनेर त्यहाँनिर उसले भन्छ र लगेर बन्धक पनि बनाउँछन्। त्यो चाहिँ सबै नोकरहरूले देखिरहेका थिए भनेर लेखेको छ। उसका अरू सङ्गी दासहरूले पनि त्यो देखे, मित्रहरूले देखे। अनि त्यो देख्दै गर्दा उनीहरूको हृदय एकदम दुःखी भयो। अनि उसले एउटा कुरा सम्झ्यो, यसले लिएको ऋण चाहिँ मालिकले ती छोडिदियो, माफी दियो, तर यसले आफ्नो नोकरलाई चाहिँ क्षमा दिएन। नदिएपछि ती अरू सङ्गी नोकरले गएर मालिकलाई भनेको छ, मालिक मालिक हेर्नुहोस् न, तपाईँले जुन त्यो नोकरलाई तपाईँले क्षमा दिनुभएको थियो त्यसले त आफ्नो नोकरलाई लगेर बन्दी बनाइदिएको छ। अनि मालिकले के भन्नुहुन्छ 32मा यस्तो, तब मालिकले त्यस नोकरलाई बोलाएर आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई ऋण माफी गरिदिएँ, मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन भनेर त्यहाँनिर भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ तैँले मैले तँमाथि दया गरेँ अनि तैँले चाहिँ उसलाई दया गर्नु पर्दैन भनेको चाहिँ पिताले तपाईँसँग जे गर्नुभएको छ तपाईँले पनि तपाईँका नोकरसँग त्यही गर्नुपर्छ भन्न खोजेको हो नि त, हैन? अनि यहाँनिर गर्दै गर्दा अन्तमा यो 33मा हुनुहुन्छ, मैले तँमाथि दया गरे झैँ तैँले पनि आफ्नो सङ्गी नोकरलाई दया गर्नु पर्दैन। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए भनेर लेखेको छ, हैन? किन सुम्पिदिए? अघि चाहिँ उसले के गर्यो, उसले क्षमा मागेको थियो, उसले क्षमा पायो। अब उसले आफ्नो नोकरलाई क्षमा नदिएको कारण, नोकरलाई माफी नदिएको कारणले गर्दा उसले पनि दण्ड भोग्नु पर्यो। अनि अन्तमा 35मा फेरि यसरी लेखेको छ, तिमीले आफ्ना भाइहरूलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई त्यसै गर्नुहुनेछ भनेर लेखेको छ। अब यो मिठो कुरा छ मेरो प्रिय मित्र, सुन्दा तितो देख्छ, तर यो एउटा मिठो पर्ने कुरा चाहिँ के हो त भन्दा तपाईँको लागि चाहिँ तितोपन हुन सक्ला, तर मैले तपाईँलाई घोच्न खोजेको होइन मेरो प्रिय मित्र। आज मैले तपाईँको जीवनमा तपाईँको बन्द भएको आशिषको ढोका कसरी खोल्ने, किन तपाईँको जीवनमा आशिष बन्द हुँदैछ? धेरैपल्ट हामी भन्छौँ शैतानले, होइन, शैतानले होइन, तपाईँ आफैले गर्दा तपाईँको आशिषको ढोका बन्द भएको छ। म आफैले गर्दा मेरो आशिषको ढोका बन्द भएको छ। म तपाईँलाई मात्र दोषी आउँदिनँ, म आफै पनि यही कुरामा हो। किन त भन्दा यहाँनिर के लेखेको छ, जसरी हामीले माथिबाट क्षमा पायौँ, हामीले पनि हामीभन्दा तल त्यसरी नै क्षमा प्रवाह गर्नुपर्ने थियो नि त, होइन? जसरी खोलाबाट पानी आउँछ गाग्रीमा, अनि गाग्रीबाट के हुन्छ गिलासमा जान्छ भने त्यसरी नै फ्लो गर्नुपर्ने थियो। तर यहाँ के भएको छ, माथिबाट चाहिँ क्षमा पायो अनि आफूले दिनुपर्ने कुरा गरेन भने फेरि माथिकोले नियम के हुँदो रहेछ, तैँले जे गरेको छस् तँलाई पनि म त्यही गर्छु भन्नुहुन्छ। भन्नुको अर्थ हामी कसैलाई क्षमा दिँदैनौँ भने नि स्वर्गले पनि हामीलाई क्षमा दिँदैन। जब स्वर्गले हामीलाई क्षमा दिँदैन भने हाम्रो जीवनमा कसरी उन्नति हुन्छ, हाम्रो जीवनमा कसरी प्रगति हुन्छ भने हामी भन्छौँ शैतानले गर्दा भएन। मेरो प्रिय मित्र, जाँडखाना छोड्न नछोड्ने तपाईँ, विभिन्न प्रकारका कुराहरू लगाउन नछोड्ने तपाईँ, संसारको रीतिरिवाज छोड्न नसक्ने तपाईँ, सबै परिस्थितिहरूमा घुलमिल हुने तपाईँ, जस्तो सुकै परिस्थिति आउँछ जे आउँछ त्यस अनुसार जिउने तपाईँ, अनि शैतानलाई तपाईँ र मैले दोष दिने, शैतानलाई तपाईँ र मैले चाहिँ एउटा घोच्ने कि यसले गर्दा मेरो जीवनमा आशिष आएन। होइन मेरो प्रिय मित्र, परमेश्वरले बोल्नुभएको एउटै कुरा, यदि तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुभयो, यदि तपाईँले आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राखिकन शैतानको विरोध गर्नुभयो भने तपाईँको जीवनबाट भाग्न बाध्य हुन्छ। भाग्छ भाग्छ, किन मेरो जीवनबाट भागेको छ। मैले यो कुरालाई महसुस गरेको छु, मेरो जीवनमा प्रभुको यो आशिषलाई मैले अनुभव गरेको छु। यदि मैले आफूलाई परमेश्वरको अधीनमा राखेँ भने शैतानले मेरो जीवनमा छुन पाउँदैन, शैतानले मेरो जीवनमा कुनै पनि काम गर्न पाउँदैन। अनि आजको दिन तपाईँको जीवनमा नि जे जति समस्या भएको छ, तपाईँलाई जे कुराले पेल्दैछ, घोच्दैछ, अप्ठ्यारो बनाउँदैछ भनेदेखि चाहिँ ती सबैको कारण शैतान मात्र हुँदैन मेरो प्रिय। कतिपल्ट शैतान होला, तर धेरैपल्ट तपाईँ र मेरो विचार हुन्छ, तपाईँ र मेरो इच्छा हुन्छ, तपाईँ र मेरो योजना हुन्छ। किनभने यहाँनिर लेखेको एउटा महत्त्वपूर्ण कुरा यही नै हो, यदि हामीले गरेनौँ भने हाम्रो निम्ति पनि हुने छैन भन्ने कुरा चाहिँ यहाँनिर लेखेको हामीले थाहा गर्दछौँ। त्यसकारण आजको दिनमा हजुर सबैसँग यही कुरालाई बोल्न चाहन्छु, शैतानले तपाईँको आशिष रोक्न सक्दैन, तर हामी आफैले त्यो आशिषलाई रोक्छौँ। जसरी मत्ती 18:32-35मा भनेको छ, जसरी एउटा नोकरले त्यहाँ आफ्नो सङ्गी नोकरलाई क्षमा नगरेको कारण त्यो नोकरले पनि दण्ड पाएको छ। हामीले पनि हामीभन्दा मुनिको अथवा हामीरा सङ्गी मित्रहरूलाई, हामीले हाम्रो छिमेकीहरूलाई, हाम्रो परिवारलाई हामीले क्षमा नगरेको कारणले नै हाम्रो जीवनमा आशिष रोकिन्छ। अब कसरी मैले त छिमेकीसँग त कुरै छैन मेरो प्रिय मित्र। छिमेकीभन्दा पहिलो कुरा तपाईँको श्रीमान श्रीमतीको बिचमा, छोराछोरी आमा बुवाको बिचमा तपाईँले एउटाले अर्कालाई गर्नुपर्ने कुरा गर्नुहुन्न भने कसरी तपाईँको जीवनमा प्रभुको आशिष आउँछ? तपाईँ एउटाले अर्कालाई गर्नुपर्ने वास्ता तपाईँको जीवनमा हुँदैन भने कसरी तपाईँको जीवनमा आशिष आउँछ? मेरो प्रिय मित्र, आशिष आउनको लागि त स्वर्गको उपस्थिति हामीसँग हुनु पर्यो नि त। हाम्रो जीवनमा स्वर्गको ढोका खोल्नलाई, आशिषको ढोका खोल्नलाई हामीले उहाँको इच्छा पालन गर्नु परेन, हैन? आज संसारमा नेपाल देशमा हामी नेपालीहरू हौँ, नेपाल देशमा छौँ, हामी एकदमै आशिषमय र गौरवशाली देशमा हामी छौँ। यो देशमा बस्दै गर्दा यो देशको अब लोकसेवाले चाहिँ त्यहाँनिर एउटा सूचना निकालेको हुन्छ, एउटा विभिन्न तहको निर त्यहाँनिर सूचना निकालेको हुन्छ, अनि हामी लोकसेवा भिड्न जान्छौँ। अब लोकसेवा भिड्न जाँदै गर्दा हामी फेल हुन्छौँ। किन त भन्दा पढ्दैनौँ नि त, असल प्रकारले नपढिसकेपछि, योग्यता नगएपछि त फेल त हुने नै भयो। फेल हुँदै गर्दा हामी सरकारलाई गाली गर्न मिल्यो? मलाई सरकारले जागिर खुवाएन, मलाई मान्छेहरूले जागिर खुवाएनन् भन्न मिल्यो? भन्न मिलेन नि। त्यो त कमजोरी हाम्रो, मैले पढ्नुपर्ने कुरा ठिकसँग पढिनँ, गर्नुपर्ने कुरा मैले ठिकसँग नगरेको कारण म फेल भएँ, त्यस कारणले गर्दा मैले जागिर खान पाएन। नत्र भनेदेखि त हेर्नुहोस् त, संसारमा नेपालमा कति धेरै मानिसले लोकसेवा लडेर सरकारी जागिर खाइरहेका छन् त, उहाँको परिवार समृद्ध भइरहेको छ त, उहाँको जीवनमा आशिष आइरहेको छ त। त्यहाँ पनि हामीले गएर शैतानलाई दोस्याउने, शैतानले गर्दा मैले पाएन हो र? होइन मेरो प्रिय मित्र, मैले मेहनत गरिनँ, मैले गर्नुपर्ने कुरा गरिनँ, मैले आज्ञा पालन गरिनँ, मैले व्यवस्था पालन गरिनँ, त्यसकारण मेरो जीवनमा समस्या भयो। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। आज तपाईँलाई म केही कुराहरू बताउँछु। जब तपाईँ क्षमा दिनुहुन्न नि, तपाईँको जीवनमा कुन कुन क्षेत्रमा काम हुन्छ, तपाईँलाई के के कुरामा गाह्रो हुन्छ भन्ने कुरामा आज तपाईँलाई बताउँछु। पहिलो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ क्षमा नदिँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा नि सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले परमेश्वरको दया पाउँदैनौँ। हामीले हाम्रो मित्रलाई क्षमा नगर्दा हामीले पनि हाम्रो स्वर्गीय क्षमा पाउँदैनौँ। अनि जब तपाईँ हाम्रोमा क्षमा पाउँदैनौँ भनेदेखि नि हामी कसरी विजय हुन सक्छौँ? बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि धेरैवटा ठाउँमा तपाईँले त्यस्ता कुरालाई भेट्नुहुन्छ। दाउद आफैले पनि पाप गरेका छन्, यहाँनिर कैनले पनि पाप गरेका छन्, धेरैजना अगमवक्ताले पाप गरेका छन्, धेरैजना राजाले पाप गरेका छन्। तर जसले क्षमा मागे, जसले क्षमा दिए, उनीहरूले पनि क्षमा पाएका छन्। तर जसले क्षमा दिन सकेन, हृदयमा कटुता राखेका छन्, तिनीहरूले क्षमा पाएका छैनन्। त्यसकारण हामीले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, जब युसुफ चाहिँ मिश्र देशमा बेचिएका छन्, बेचिँदै गर्दा जब एक दिन यस्तो दिन आयो कि युसुफका भाइहरू फेरि त्यही मिश्रमा अन्न लिनलाई आइपुगे। युसुफले आफ्नो दाजुभाइलाई चिनी पठाए, तर उनले के भने आफूलाई खोलेनन्। नखोल्दै गर्दा पछि गएर उनले खोलेन्, तिमीहरूले मलाई बेचेर पठाएका थियो अनि परमेश्वरले मलाई यो स्थानमा ल्याउनु भयो। अनि त्यहाँनिर युसुफले आफ्नो दाजुभाइसँग बोलेको कुरा चाहिँ तिमीहरू आफ्नो मन नदुखाऊ, तितोपन नबनाऊ, किन त भन्दा नि परमेश्वरको योजना यो थियो कि तिमीहरूभन्दा पहिला मलाई यो ठाउँमा ल्याउने, यो ठाउँमा सुशासन गर्ने, यहाँनिर एउटा अधिपति लिने र तिमीहरूलाई पनि यो ठाउँमा सुरक्षित राख्ने, यो परमेश्वरको योजना थियो भनेर के त युसुफले आफ्नो दाजुभाइलाई क्षमा गरिदिए। तर हाम्रो जीवनमा के हुन्छ? हामी त्यो कुरा गर्दैनौँ अनि हामी क्षमा चाहिँ दिन नसक्ने अनि क्षमा मागिरहँदै गर्दा कहाँ हामी क्षमा पाउँछौँ? पापीले जबसम्म तबसम्म उद्धार पाउँदैन जबसम्म उसले क्षमा पाउँदैन, जबसम्म उसले अनुग्रह पाउँदैन। त्यसकारण हामीले पनि उद्धार पाउनको लागि, हामी विश्वासी हुनको लागि त हामीले एउटाले अर्कालाई क्षमा गर्नु पर्यो नि, एउटाले अर्कालाई वास्ता गर्नु पर्यो नि, एउटाले अर्कालाई प्रेम गर्न सुरु गर्नु पर्यो नि। जब हामी त्यो कुरा गर्न थाल्छौँ, त्यसले तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, हामी क्षमाले चाहिँ परमेश्वरसँगको सम्बन्ध पहिलो कुरा राम्रो हुन्छ। जब सम्बन्ध राम्रो हुन्छ त्यसपछि आशिषको ढोका खुल्छ। दोस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ क्षमाले चाहिँ हामीलाई सर्वोच्चको शक्तिसित हामीलाई मेल गराउने काम गर्छ। जब हामी क्षमा दिन थाल्छौँ, क्षमा दिँदै गर्दा चाहिँ सर्वोच्च परमेश्वरको शक्ति तपाईँ र मेरो जीवनमा काम गर्न थाल्छ, जसलाई हामी लुकाको पुस्तक 23 अध्यायको 34 पदमा नै गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर लेख्नु भएको छ, जब येशू कलवरीको क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो? हे पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यस कारण यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो। भन्नुको अर्थ चाहिँ सर्वोच्चसँगको हाम्रो सम्बन्धलाई के जोडिदिने काम येशूले गर्नुभयो। क्षमाले चाहिँ स्वर्गसँग जोड्ने काम गर्छ मेरो प्रिय मित्र। अब हामी स्वर्गसँग चाहिँ नजोडिने अनि आशिष चाहियो भने पाइन्छ त? पाइँदैन नि मेरो प्रिय मित्र। हामीले प्रभुको आज्ञा पालन गर्नु पर्यो, वचनअनुसार जिउनु पर्यो, त्यसपछि हाम्रो जीवनमा आशिषका मूलहरू ढोकाहरू खोल्न थाल्छ भनेर बाइबलले भन्छ। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ क्षमा नगर्दा के फरक पर्छ त, होइन? क्षमा नगर्दा के के हुन्छ भन्ने कुरालाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। यहाँनिर हामीले हेर्छौँ भनेदेखि चाहिँ क्षमा नगर्दै गर्दाखेरि चाहिँ परमेश्वरबाट पाउने क्षमा पनि हाम्रो जीवनमा रोकिन्छ, होइन? हामीले आज क्षमा गरेनौँ भने हाम्रो निम्ति पनि क्षमा हुँदैन। दोस्रो कुरा तपाईँले हेर्नुहुन्छ भने जब तपाईँ क्षमा गर्नुहुन्न भने तितोपनको जरा तपाईँभित्र पलाउन थाल्छ। कुनै व्यक्तिलाई देख तपाईँले क्षमा गर्नु भएन, त्यो व्यक्ति तपाईँको अगाडितिर आयो कि तपाईँको मोड बिग्रिन्छ, तपाईँको परिस्थिति बिग्रिन्छ, तपाईँको प्रेसर हाई हुन्छ। अनि यसले के गर्छ त भन्दा तपाईँ उसलाई फरक पारेको होइन, यसले तपाईँलाई फरक पार्छ, मलाई फरक पार्छ। त्यसकारण मेरो प्रिय मित्र, क्षमा नगर्दै गर्दा पहिलो कुरा हाम्रो क्षमा रोकिन्छ, दोस्रो कुरा तितोपनको जरा बढ्छ। अनि बाइबलले के भन्छ, जब तितोपनको जरा बढ्छ नि त्यसले तपाईँ मलाई अशुद्ध बनाउँछ। जब हामी अशुद्ध हुन्छौँ भने स्वर्गसँग हाम्रो सम्बन्धै हुँदैन, किनभने तितो मान्छेसँग प्रभु बोल्नुहुन्न, पापीसँग प्रभुको सम्बन्ध रहँदैन है। बाइबलले फेरि यो भन्दै गर्दा त बाइबलले त म त धर्मीको लागि होइन पापीको लागि आएको छु भनेर भन्नुभयो। त्यसै फरिसी र शास्त्रीलाई किन प्रभुले त्याग्नुभयो? एकचोटि आफै विचार गर्नुहोस् त, कि उनीहरूको जीवनमा उनीहरू पनि त पापी थिए, हामी नै पापी थियौँ भने उनीहरूलाई किन त्याग्नुभयो? हामीले चाहिँ के गर्यौँ? येशूलाई पश्चाताप गऱ्यौँ, तर फरिसी र शास्त्रीले इन्कार गरेका छन्। अनि यदि हामी पनि येशूलाई इन्कार गर्छौँ भने उहाँले हामीलाई त्यागिदिनुहुन्छ। मेरो प्रिय मित्र, येशू त्यहीसँग हुनुहुन्छ जसले पश्चाताप गर्छ, जसले आफूले आफूलाई परिवर्तन गर्न चाहन्छ त्यहीसँग हुनुहुन्छ, नत्र भनेदेखि येशूको उपस्थिति रहँदैन। आजको दिन तपाईँको जीवनमा पनि आशिषको ढोका खोलिनको निम्ति पहिलो कुरा तपाईँले क्षमा दिन सक्नुपर्छ, दोस्रो कुरा तपाईँले तितोपनको जरालाई हटाउनुपर्छ भनेदेखि क्षमा नदिँदै गर्दा तेस्रो कुरा चाहिँ शैतानको निम्ति ढोका खोलिने काम हुन्छ। जब तपाईँ क्षमा दिनुहुन्न नि, शैतान हाम्रो जीवनभित्र प्रवेश गर्ने द्वार भेटाउँछ। आज धेरै विश्वासीहरूको जीवनमा किन समस्या छ, अशान्ति छ, परिवारमा लडाइँ झगडा र फुटका कुरा हुँदैछ त भन्दा तपाईँले कहीँ न कहीँ क्षमा नदिने कुरा रोपेको छ, क्रोध रोपेको छ, घमण्ड रोपेको छ, आक्रोश रोपेको छ, फुट रोपेको छ। एक दिन त्यही कुरा उम्रिन्छ अनि त्यसले तपाईँको जीवनमा काम गर्छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, हामीले आफूले आफूलाई यो भनौँ, प्रभु म क्षमा दिन तयार छु, प्रभु म पनि क्षमा गर्छु अनि मेरो लागि पनि तपाईँले क्षमाको ढोकालाई खोलिदिनुहोस्। जब तपाईँले क्षमा दिनुहुन्छ नि, शैतानको निम्ति ढोका बन्द हुन्छ, तर क्षमा दिनु भएन भने शैतानको निम्ति ढोका खोल्छ। एफिसीको पुस्तक 4 अध्याय जसको 26 र 27मा तपाईँले यो पाउनुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 2 अध्याय जसको 10 र 11मा जानुभयो भने तपाईँले त्यहाँनिर त्यो कुरालाई पाउनुहुन्छ। अनि आजको दिन म हजुर हरेकको जीवनमा यही आशिषलाई बोल्छु, तपाईँ क्षमा दिनुहोस्, तपाईँले पनि आशिषलाई पाउनुहुनेछ र शैतानको ढोका तपाईँको जीवनमा बन्द हुनेछ। चौथो कुरा, क्षमा नदिँदै गर्दा परमेश्वरसँगको त्यो एउटा प्रार्थना गर्ने सम्बन्ध हुन्छ नि, त्यो बिग्रिन्छ। आज धेरै विश्वासीको समस्या यही नै हो। हामी प्रार्थना त गर्छौँ तर सुनाइ हुँदैन। किन? क्षमा दिन सक्दैनौँ नि त। हामी हाम्रो परिवारमा क्षमा दिँदैनौँ। सासूले बुहारीलाई क्षमा नदिने, बुहारीले सासूलाई क्षमा नदिने, आमा बाउले छोराछोरीलाई क्षमा नदिने, छोराछोरीले आमा बुवालाई क्षमा नदिने, दाजुभाइले के भन्छ, भाइले दाइले नदिने, दाइले भाइलाई नदिने, छिमेकीले अर्को छिमेकीलाई नदिने। यसो गर्दै गर्दा के त भन्दा शैतानले हाम्रो जीवनमा काम गर्ने एउटा मौका खोल्छौँ, ढोका खोलिदिन्छौँ। शैतानले हामीलाई क्षमा दिन नलगाएको चाहिँ होइन, तर क्षमा नदिएको कारण शैतानले हाम्रो जीवनमा काम गर्ने मौका पाउँछ। जसलाई हामी उदाहरणस्वरूप यसरी भन्न सक्छौँ है, चोर चाहिँ हाम्रो घरमा त्यसै पस्दैन नि त है। हामीले ढोका खुल्लै राख्यौँ भने चोर पस्छ। अब यसलाई यो भन्नु मिलेन कि है चोर पसेको कारण ढोका खुलेको होइन, ढोका खुलिएको कारण चोर पसेको हो होइन। तपाईँको घरको कुनै पनि हिस्सा कमजोर भएको कारण तपाईँको घरमा चोर पसेको हो। अनि आज शैतानले तपाईँलाई बिगार्न सक्दैन, तर तपाईँ बिग्रेको कारण शैतान तपाईँको जीवनमा प्रवेश गरेको हो। हामी जहाँ रक्सी खान्छौँ, भाङ धतुरो खान्छौँ, जहाँ पाए मनलाई ती जान्छौँ, जसो मनलाई त्यसै गर्छौँ, जे मनलाई त्यही बोल्छौँ, अनि हामी शैतानलाई दोष दिन्छौँ। होइन, तपाईँ बोलेको कारण शैतानले तपाईँको जीवनमा काम गर्ने बाटो पाएको हो। अनि आज हामीले भन्छौँ नि, जस्तै धेरै चिल्लो कुरा खायो भने के हुन्छ, मुटुमा त्यो भल्भहरू ब्लक हुन्छ भन्छ नि त। अब भल्भ त्यो ब्लक भएको कारण चिल्लो भएको होइन, तर चिल्लो भएको कारण चाहिँ भल्भ ब्लक भएको हो। जब मुटुको त्यो नसाहरूमा प्वाल ब्लक हुन थाल्छ के हुन्छ, हामीलाई हाम्रो के भन्छ ब्लड प्रेसरहरू बढ्छ, विभिन्न रोगहरू देखिन थाल्छन्। एकैचोटि हुँदैन। आज तपाईँले गरेको अटेरी, आज तपाईँले क्षमा नदिएका पापहरू, आज तपाईँसँग भएको क्रोध र रिसका कुराहरू, आज तपाईँसँग भएका अहमता र घमण्डका कुरा नि एक दिन तपाईँको जीवनको निम्ति एक डरलाग्दो बाटो बनेर निस्किनेछ। अनि त्योभन्दा अघिल्तिर तपाईँले एउटै कुरा म अनुरोध गरेँ, क्षमा दिन सुरु गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा दिन सहायता गर्नुहोस्। हो, हामी सक्दैनौँ, हामी संसारमा छौँ, शरीरमा छौँ, क्षमा दिन गाह्रो छ, गाह्रो सकिँदैन। तर जबसम्म क्षमा दिँदैन नि हाम्रो जीवनमा चङ्गाइ आउँदैन, हाम्रो जीवनमा छुटकारा आउँदैन, हाम्रो जीवनमा आशिष आउँदैन। धेरैजनाको जीवनमा त्यही समस्याको बाटो भएर गएका छौँ। त्यसकारण मेरो प्रिय मित्र, क्षमा नदिँदै गर्दा परमेश्वरसँगको प्रार्थनाको सम्बन्ध तोडिन्छ। पाँचौँ कुरा चाहिँ क्षमा नदिँदै गर्दाखेरि चाहिँ आन्तरिक हृदयमा, भित्री आत्मामा चाहिँ शान्ति कहिले पनि आउँदैन, आनन्द कहिले पनि आउँदैन, स्वतन्त्रता पनि कहिले पनि आउँदैन। हाम्रो जीवनमा जहिले पनि अशान्ति, जहिले पनि के भन्छ निराशाका कुरा, जहिले पनि एउटा बन्धनका कुरा बसिरहन्छ। किन त भन्दा हामी अरूलाई क्षमै दिन सक्दैनौँ। किनभने अघि हामीले मत्तीको पुस्तक 18 अध्याय 32 देखि 35मा पढ्यौँ नि त, एउटा नोकरले आफ्नो नोकरलाई क्षमा नदिएको कारण के भयो त भन्दा उसले त्यो नोकरले उसलाई जे गरेको थियो उसको जीवनमा त्यही नै भयो। आज तपाईँको जीवनमा के हुँदैछ, तपाईँ आफ्नो छिमेकीलाई, आफ्नो सङ्गीलाई जे गर्दै हुनुहुन्छ तपाईँको जीवनमा त्यही हुँदैछ। तपाईँ तितो रोपेर मिठो कहाँ पाउँछ, तपाईँले खराब रोपेर असल कहाँ पाउँछ, पाउँदैन नि। धान रोपेर गहुँ फलेको र गहुँ रोपेर धान फलेको घटना छ? छैन। काँडा रोपेर फल फलेको घटना छ? कहीँ छैन, हुँदैन। तपाईँले काँडा रोप्नुहुन्छ भने काँडै नै फल्छ, धान रोप्नुहुन्छ धानै फल्छ, गहुँ रोप्नुहुन्छ गहुँ फल्छ। त्यसकारण आज तपाईँ के रोप्दै हुनुहुन्छ? क्षमा, प्रेम, शान्ति, आनन्द रोप्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि त्यही फर्केर आउँछ। तपाईँ घृणा, ईर्ष्या, रिस, क्रोध रोप्दै हुनुहुन्छ, तपाईँको जीवनमा त्यही नै फर्केर आउँछ। त्यसकारण आज म हजुरलाई उत्साह दिन चाहेँ, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा दिने हृदय दिनुहोस्। छैटौँ कुरा हामीले एकचोटि हेर्छौँ भने क्षमा नदिँदै गर्दा हाम्रो शारीरिक अवस्थाहरू पनि बिग्रिन्छ, हामी बिमार पर्न थाल्छौँ, हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साहलाई बाँड्न चाहेँ, तपाईँले क्षमा दिन सुरु गर्नु। जब क्षमा दिन सुरु गर्नुहुन्छ तपाईँको जीवनमा चङ्गाइ आउन सुरु गर्दछ। धेरैपल्ट फेरि अब तपाईँ बिमार हुनुहुन्छ होला, प्रभुको आशाका वचन सुन्दै हुनुहुन्छ, प्रभुबाट केही आशिषका कुरा खोज्दै हुनुहुन्थ्यो होला। आज मैले यो तपाईँलाई बोल्दै गर्दा मैले तपाईँलाई हिच्याएको होइन, मैले तपाईँलाई घोचेको पनि होइन मेरो प्रिय मित्र। एकचोटि जाँचेर हेर्नुहोस्, कुनै त्यस्ता तिता कुराहरू छन्, कुनै त्यस्ता क्षमा नदिएका कुराहरू छन्, एकचोटि प्रभुसँग उपस्थितिमा खडा हुनुहोस्, घुँडा टेक्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा हृदय दिनुहोस्, किनभने म चङ्गाई हुन चाहन्छु, म स्वतन्त्र हुन चाहन्छु भनेर तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ भजन सङ्ग्रह 32 अध्याय जसको 3 देखि 5 सम्म तपाईँले हेर्न सक्नुहुन्छ। म हजुरको निम्ति पढिदिन्छु। यहाँ यसरी लेखेको छ, यो वचनले तपाईँको जीवनमा केही न केही आशिषका ढोकाहरूलाई खोल्छ, म विश्वास गर्दछु, किनभने हाम्रो परमेश्वर हुनुहुन्छ जसले हाम्रो जीवनको सबै कुरामा नयाँ काम, नयाँ शक्ति, नयाँ अनुग्रह र नयाँ कृपा ल्याउनुहुन्छ, जुन कुराले तपाईँ मेरो जीवन अनि तपाईँले मेरो परिस्थितिलाई बदल्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन हामी यो संसारमा रहँदै गर्दा, यो शरीरमा रहँदै गर्दा हामीले हाम्रो परमेश्वरलाई भनौँ, प्रभु मलाई क्षमा गर्ने हृदय दिनुहोस्, किनभने जहाँ क्षमा छैन त्यहाँ विजय छैन, जहाँ क्षमा छैन त्यहाँ शान्ति छैन, जहाँ क्षमा छैन त्यहाँ आनन्द छैन। भजन सङ्ग्रह 32 अध्याय जसको 3, 4, 5 मा यसरी लेखेको छ, जब म मौन रहेँ दिनभरि मेरो करुणा कन्दलले मेरो हड्डीहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार म माथि रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्ना पापहरू तपाईँको सामुन्ने स्वीकार गरेँ, मेरा सबै अधर्म मैले लुकाइनँ। मैले भने म आफ्ना अपराधहरू परमप्रभुको सामुन्ने स्वीकार गर्छु र तपाईँले मेरा पापको दोषहरूलाई क्षमा गर्नुभयो। अनि यहाँनिर 6 भन्छ, यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन भनेर लेखेको छ। आमेन। मेरो प्रिय मित्र, कति आशिषमय र मिठो कुरा छ हेर्नुहोस् त। दाउदले आफ्नो परमेश्वरसँग गरेको प्रतिज्ञालाई, बोलेका कुरालाई, गरेको कुरालाई भजन सङ्ग्रहमा लेख्नु भएको छ। अनि यहाँबाट हामी के पाउँदछौँ त भन्दा, म थिचिएको छु, मिचिएको छु, बिग्रेको छु, भत्केको छु, के गर्दै गर्दा है मसँग एक प्रकारको पाप थियो, एउटा अपराध थियो, जुन कुरालाई यहाँनिर के भन्छ, मैले परमेश्वरसँग के पनि लुकाइनँ भनेर दाउदले भन्नुहुन्छ। 5मा जाँदै गर्दा मैले आफ्नो पापहरू तपाईँको सामुन्ने स्वीकार गरेँ, मैले मेरा सबै अधर्महरू तपाईँसँग लुकाएन, अनि त्यसपछि के भयो, मेरो दोष मेटियो, मैले क्षमा पाएँ भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँ आफूसँग भएका कुरा परमेश्वरमा खुलस्त पार्नुहुन्छ नि, स्वर्गले तपाईँसँग आशिषलाई ल्याउने काम गर्दछ। अनि हामी चाहिँ के गर्छौँ, पाप, दोष, घमण्ड, ईर्ष्या, क्रोध सबै मनमा राखेर अनि हामी प्रार्थना गर्छौँ, प्रभु मलाई आशिष गर्नुहोस्, प्रभु मलाई आशिष गर्नुहोस्, प्रभु मलाई आशिष गर्नुहोस्। हुन्छ आशिष मेरो प्रिय मित्र? तपाईँ घरभित्र मुसा राखेर ढोका थुनेर, अन्न राखेर ढोका थुनेर बाहिर बस्नुभयो भने के त्यो जोगिन्छ? जोगिँदैन नि, किनभने मुसाले भित्रभित्रै सबै सिद्धाउँछ। अनि पाप पनि त्यो मुसा जस्तै हो, तपाईँले भित्र राखेर जति पनि राखेर त्यहाँनिर बन्द के भन्छ र सुरक्षित राखेका सबै थोक मुसाले खाइदिन्छ, बिगारिदिन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, क्षमा गर्नुहोस्, किनभने क्षमाले जीवन परिवर्तन गर्छ। क्षमा गर्नुहोस् मेरो प्रिय मित्र, त्यसले तपाईँको स्वास्थ्य बनाउँछ। क्षमा गर्नुहोस् मेरो प्रिय मित्र, त्यसले तपाईँको हृदयलाई स्वस्थ तुल्याउँछ। क्षमा गर्नुहोस् मेरो प्रिय मित्र, त्यसले तपाईँको दिमागलाई स्वस्थ बनाउँछ। किनभने जहाँ क्षमा छैन नि, मान्छेलाई देख्ने बित्तिकै रिस उठिहाल्छ, क्रोध बढिहाल्छ, प्रेसर बढिहाल्छ, सुगर बढिहाल्छ, विभिन्न प्रकारको समस्याले काम गर्न थालिहाल्छ। कतिपल्ट हामी भन्छौँ नि, देख्ने बित्तिकै रिस उठ्छ, पारो तातेर आउँछ भन्छौँ नि, के भएको भन्नुहोस् त? क्षमा दिएको छैन नि त। हृदयमा एक प्रकारको कटुता छ जसले गर्दै गर्दा हाम्रो सबै परिस्थिति बिगार्छ, भत्काउने काम गर्छ। त्यसकारण आजको दिनमा हजुर हरेकसँग यही आशिषलाई बोल्न चाहेँ, तपाईँले क्षमा दिनुभएपछि तपाईँले क्षमा पाउनुहुन्छ अनि त्यसपछि तपाईँको जीवन आशिषका ढोकाहरू खुल्नेछ, तपाईँ महिमित परमेश्वरको उपस्थितिमा जानुहुनेछ, तपाईँ समृद्ध, शक्तिशाली र आशिष पनि बन्नुहुनेछ। त्यसकारण आजको दिनमा हजुरहरू सबैसँग यही आशिषलाई बोल्न चाहेँ, तपाईँ हार्ने व्यक्ति होइन, लड्ने व्यक्ति होइन, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। अनि यो विजय मानिसबाट होइन, मानिसको बलबुद्धि र शक्तिले होइन, यो स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको अनुग्रहले प्राप्त गर्ने कुरा हो। यो तपाईँले पाउनुहुनेछ। यसबाट तपाईँको जीवनमा विजय, शान्ति, आनन्द, भरिपूरी चङ्गाई र छुटकारा आउनेछ, जसले तपाईँको परिवार, तपाईँको मण्डली र तपाईँको व्यक्तिगत जीवनलाई पनि पूर्ण रूपमा आशिष गर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले आफ्ना छोराछोरीलाई भर्नुहोस्, तपाईँको कृपा खडा गर्नुहोस्, अन्धकारका सबै शक्ति, दुष्टको सबै अधिकारलाई पूर्ण रूपमा रद्द गरिदिनुहोस्, पवित्र आत्माको शान्ति, भरिपूरी चङ्गाई, छुटकारा र स्वतन्त्रता दिनुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। हामी बलवन्त छौँ, हामी कमजोर छैनौँ। शैतानले तपाईँ र मलाई हराउन सक्दैन, त्यसको कुनै पनि अधिकारले तपाईँ मेरो जीवनमा काम गर्न सक्दैन, किनभने हामी त विजयी परमेश्वरका सन्तानहरू हौँ। अनि हामी दुष्ट र त्यसको सबै अधिकारमाथि विजय गर्छौँ। तर एउटै कुरा, हामीले क्षमा नदिएको कारण, हामीभित्र कटुता अनि घमण्ड अहङ्कार भएको कारण हामी धेरैपल्ट हार्छौँ। तर आज हजुरलाई उत्साह दिन चाहेँ, तपाईँसँग एउटै कुरा मैले अनुरोध गरेँ मेरो प्रिय मित्र, एकचोटि क्षमा दिएर हेर्नुहोस्, एकचोटि तपाईँको रिस, घमण्ड र क्रोधलाई परमेश्वरको चरणमा राखेर हेर्नुहोस्, तपाईँले 100% विजय पाउनुहुनेछ। अनि यो मानिसबाट होइन, म दिन सक्दिनँ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँलाई यी कुरा दिकन आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी हाम्रो जीवनलाई प्रभुको हातमा राखौँ र प्रभुको अनुग्रह र कृपामा बढौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्ने दुवैलाई पनि यसले प्रशस्त मात्राको आशिष गर्नेछ। यो वचन पढ्दै गर्दा तपाईँलाई के कुराले तपाईँको हृदयलाई छोएको छ कमेन्टमा लेख्नुहोला। तपाईँको विषयहरूलाई कमेन्टमा लेख्नुहोला, जसले गर्दै गर्दा यो भिडियो अरू धेरै मानिसहरूसँग पुग्नेछ, तपाईँका साथीहरूसँग, प्रियजनहरूसँग पुग्नेछ। तपाईँ त आशिष पाउनुभयो, यसले तपाईँको हृदयमा परिवर्तन कतिको गर्छ थाहा छैन, तर अर्को व्यक्तिको जीवनमा परिवर्तन गर्दै गर्दा नि स्वर्गमा ठुलो महिमा हुनेछ अनि आदर हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला, विशेष गरी बेथेल भवन मर्मतको लागि, पाहुना घरको लागि तपाईँले गर्नुभएका साथ सहयोग र प्रार्थनाको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँहरूको जीवनमा प्रभुको प्रशस्त मात्राको आशिष ओर्लिआएको होस् र तपाईँको जीवनमा प्रभुको आदर, प्रशंसा र महिमा भएको होस् भनिकन पनि म परमप्रभुसँग प्रार्थना गर्नेछु र हजुरहरूलाई म धन्यवाद दिन चाहेँ। अझै हाम्रो लागि प्रार्थनामा याद गर्नुहोला। साथै तपाईँहरूका कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।